नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी एएफएम एडभान्स फाइनेन्सियल म्यानेजमेन्टको क्याप थ्रीको म्युचुअल फन्डको चाहिँ आइक्यानका सबै पास्ट क्वेसनहरू गर्नेवाला छौँ। जुन तपाईँको यहाँ चाहिँ भनौँ न कहिलेदेखिको छ, जुन 2004 देखिको लिएर जुन 2021 सम्म जति पनि क्वेसन आएको छ म्युचुअल फन्डबाट, त्यो सबै क्वेसनलाई चाहिँ हामीले यो भिडियोमा कभर गर्नेवाला छौँ। सो प्लिज एउटै भिडियोमा चाहिँ तपाईँले म्युचुअल फन्डबाट आइक्यानमा सोधेका जति पनि क्वेसनहरू छन् त्यो सबै हेर्न सक्नुहुन्छ र कुन क्वेसन चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्ने कुराहरू पनि म त्यो साथसाथै भन्दै जान्छु। अनि त्यो क्वेसनहरूलाई चाहिँ तपाईँले एलडिआर लगाएर प्र्याक्टिस गर्न चाहिँ नबिर्सिनु होला इक्जामभन्दा अगाडि है त। ल सुरु गरौँ। अब सबभन्दा पहिला हेरौँ हामी जुन 2004 मा सोधेको 9 मार्क्सको क्वेसन। यो क्वेसन आइक्यानको इक्जाममा 5 चोटि रिपिट भएको छ, म तपाईँलाई देखाउँछु अगाडि पनि। हेरौँ है त। A has invested in 3 mutual fund schemes as per details given below. Mutual fund A, mutual fund B र म्युचुअल फन्ड सी छ। डेट अफ इन्भेस्टमेन्ट दिएको छ सबैको। अमाउन्ट अफ इन्भेस्टमेन्ट कति कति अमाउन्ट इन्भेस्ट गरेको छ त्यो। Net asset value at entry date मतलब जुन डेटमा इन्भेस्टमेन्ट गरेको छ त्यो डेटमा एनएभी कति थियो। Dividend received up to 31/3/2004 यति यति चाहिँ डिभिडेन्ड आएको रहेछ। अनि एनएभी चाहिँ लास्टमा चाहिँ डिभिडेन्ड यति रहेछ अरे हैन। त्यसपछि भनेको छ हामीलाई निकाल्न what is the effective yield on per annum basis, effective yield हामीलाई निकाल्न भनेको छ in respect of each of the 3 schemes to Mister A up to 31/03/04 हैन। म एउटाको चाहिँ तपाईँलाई के गर्छु, रिटर्न निकालेर देखाउँछु है, बाँकी चाहिँ तपाईँले आफै पनि निकाल्न सक्नुहुन्छ। म एउटा चाहिँ निकालेर तपाईँलाई देखाइदिन्छु, किनकि एउटै क्वेसन हरेकमा के छ त भन्दाखेरि यो क्वेसन चाहिँ मैले भनिहालेँ 5 चोटि रिपिट भएको छ। हरेक क्वेसनमा चाहिँ हामीले सोलुसन गर्ने यही तरिका रहन्छ है त। म तपाईँलाई एउटाको देखाइदिइरहेको छु अनि तपाईँ बुझिहाल्नुहुन्छ। हेर्नुहोस् है त, हाम्रो 50,000 चाहिँ लगानी गरेको हो हैन, र एनएभी सुरुमा कति थियो त 10.5 भनेपछि 50,000 डिभाइड बाई 10.5 गरेपछि तपाईँको कति आउँछ त भन्दाखेरि 47,461 हैन, 4761.9 त्यही हैन र 50,000 डिभाइड बाई 10.5, 10.50 मतलब 4761.90 यति चाहिँ हामीले युनिट किनेका छौँ हो। अब 4761.9 युनिट त भयो नै, इन्टु अब हाम्रो एनएभी लास्टमा कति छ क्लोजिङमा 10.40, त इन्टु 10.40 गरेपछि क्लोजिङ हाम्रो भ्यालु कति आउँछ 49,523, 49,523.80। यो हाम्रो के हो त क्लोजिङ भ्यालु हो, क्लोजिङ भ्यालु हो है। अब हामीसँग ओपनिङ भ्यालु थाहा छ 50,000, क्लोजिङ भ्यालु पनि थाहा भइसक्यो। सो अब हामी के गर्न सक्छौँ त क्लोजिङ भ्यालु है, यहाँ म देखाउँछु तपाईँलाई क्लोजिङ भ्यालु यसरी हामीलाई रिटर्न निकाल्नु छ। त रिटर्न निकाल्नलाई हामी के गर्छौँ, क्लोजिङ भ्यालु, क्लोजिङमा हाम्रो इन्भेस्टमेन्ट कति भयो माइनस ओपनिङमा हाम्रो इन्भेस्टमेन्ट कति थियो त्यो गर्छौँ हैन, डिभाइड बाई फेरि ओपनिङ नै गर्छौँ, फेरि ओपनिङ नै गर्छौँ, अनि यो गरेपछि इन्टु 100% गर्छौँ, ठिक छ। इन्टु 100% गरेपछि चाहिँ अनि फेरि इन्टु। अब हामीले ध्यान दिन पर्ने के छ भन्दाखेरि चाहिँ 1/12/03मा, 1/12/03मा हामीले इन्भेस्टमेन्ट गरेका छौँ हैन, 1/12/03मा इन्भेस्टमेन्ट गरेका छौँ र कुन डेटमा चाहिँ हामीले इफेक्टिभ यिल्ड सोध्दैछ 31/03/04 भनेपछि 12 महिना पुरै आउने भयो, 12 महिना चाहिँ पुरै आउने भयो। त्यसपछि 1 महिना, 2 महिना र 3 महिना जम्मा चाहिँ डेट कति छ त यहाँसम्म, त्यो कुरा हामीले काउन्ट गर्नुपर्ने हुन्छ है। त यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले हाम्रो क्लोजिङ भ्यालु कति आएको छ 49,523.8, त 49,523.80 माइनस ओपनिङ कति छ हाम्रो 50,000, ओपनिङ 50,000 छ, डिभाइड बाई फेरि 50,000 इन्टु 100% गरेपछि पर्सेन्टेज आउँछ, इन्टु हाम्रो इन्भेस्टमेन्ट गरेको दिनदेखि लिएर लास्ट डेटसम्म चाहिँ कति दिन भएको छ त, कति दिन भएको छ, किनकि हामीलाई पर एनममा सोधेको छ हैन, पर एनममा सोधेको हो नि त। भनेपछि डिभाइड बाई यो जुन रिटर्न आउँछ त्यो होल्डिङ पिरियड रिटर्न आउँछ। होल्डिङ पिरियड रिटर्न भनेको डेट अफ इन्भेस्टमेन्टदेखि लिएर लास्ट डेटसम्म है। भनेपछि टोटल डेज हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो 12 महिना, 12को पुरै अनि के भन्छ 1 महिनाको पुरै, 2 महिना र 3 महिनाको नम्बर अफ डेज काउन्ट गर्नुहोस्। यो चाहिँ तपाईँको 122 दिन टोटल आउँछ। अनि यहाँ चाहिँ 365 हामीले मल्टिप्लाई गर्नुपर्छ टोटल एक सालको लागि। त अब हेर्नु है, माइनस 50,000 मैले गरेँ, डिभाइड बाई 50,000 यहाँ गरेँ, इन्टु 100% गरेपछि 0.9।
ए प्लस डिभिडेन्ड पनि छ, सरी पख्नु है एकछिन, यो त भयो नै, प्लस डिभिडेन्ड पनि त आएको छ नि होइन। डिभिडेन्ड कति आएको छ? 950 रुपियाँ डिभिडेन्ड आएको छ, 950 रुपियाँ। अब हेर्नुहोस्, 49,523.80 माइनस 50,000 गरेर प्लस 950 आएको छ डिभिडेन्ड, 473.8 डिभाइड बाई 50,000 इन्टु 100% गरेपछि 0.9476% आउँछ। अब यसलाई मलाई एनुअलमा कन्भर्ट गर्नु छ त यो हो कतिको लागि? 122 दिनको लागि, किनकि होल्डिङ पिरियड रिटर्न आयो त 22 दिन, 122 दिनको मात्रै हो यो। त म 122ले यसलाई डिभाइड गर्छु अनि इन्टु, किनकि एक वर्षको निकाल्नु छ, 365ले म मल्टिप्लाई गर्छु अनि यो आउँछ तपाईँको 2.8350, 2.8350%। यसरी हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ नम्बर अफ के भन्छ रिटर्न इफेक्टिभ यिल्ड क्यालकुलेट गर्छौँ है त। अनि अरू पनि म्युचुअल फन्डको तपाईँले यसरी नै के गर्न सक्नुहुन्छ, रिटर्नहरू चाहिँ क्यालकुलेट गर्नुहुन्छ, ठिक छ। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ हाम्रो 59 नम्बर। 59 नम्बरको क्वेसन पनि तपाईँले हेर्नुहुन्छ भने अहिले भर्खरै हामीले गरेको जुन क्वेसन थियो त्यसैको एउटा पार्ट हालेको छ। जस्तै यहाँ म्युचुअल फन्ड एबिसी गरिकन तिनवटा दिएको थियो नि, यहाँ एउटा पार्ट मात्रै हालेको छ म्युचुअल फन्ड ए, अनि हरेक कुरा त्यस्तै date of investment, amount of investment, NAV त्यो डेटको, अनि डिभिडेन्ड कति आयो, एनएभी कति छ होइन लास्टमा, त्यो सबै कुरा सेम त्यस्तै छ, हेर्न सक्नुहुन्छ। अनि इफेक्टिभ यिल्ड नै सोधेको छ, 4 मार्क्सको आएको छ यो कुरा, त्यसै गरिकन निकाल्न सकिन्छ है, इजी भइहाल्यो यो पनि। त्यसै गरिकन तपाईँ हेर्नुहुन्छ भने अब अर्को क्वेसन हामी हेर्छौँ, एउटा क्वेसन, क्वेसन नम्बर 53 के अरे 57, 57को क्वेसन पनि 53मा अगाडि पनि आएको छ, यो क्वेसन पनि रिपिट भएको छ दुईचोटि है, दुई तिनचोटि भएको छ। सो यसलाई पनि अब हामी हेरिहालौँ। अब म्युचुअल फन्ड 8 मार्क्समा आएको छ जुन 2011मा। अब mutual fund having 15,000 units has shown its net asset value of rupees 9.75 and 10.55 at the beginning and at the end of the year respectively. मतलब के छ त भन्दाखेरि सुरुमा 15,000 युनिट चाहिँ छ अरे, उसको नेट एसेट भ्यालु सुरुमा 9.75 थियो अनि अब क्लोजिङमा चाहिँ at the end of the year चाहिँ 10.55 छ, ठिक छ। The mutual fund has given two option. अब म्युचुअल फन्डले चाहिँ दुईवटा अप्सन दिएको छ, या त उसले 0.9 पर युनिट डिभिडेन्ड र 0.70 पर युनिट क्यापिटल गेन तिर्छ, या त अर है अर या त उसले के गर्छ त यो डिस्ट्रिब्युसनहरूलाई चाहिँ रिइन्भेस्ट गरिदिन्छ 9.6 पर युनिटको दरले, ठिक छ। अब हेर्नुहोस्, what difference would the two option make in the terms of return available. Return हामीलाई निकाल्न भन्दैछ, रिटर्न अभाइलेबल चाहिँ को तुलनामा मतलब रिटर्न अभाइलेबलको टर्म्समा के फरक पर्छ त भन्ने कुरा निकाल भनेर भनेको छ। मतलब हामीले दुइटै केसमा चाहिँ रिटर्न क्यालकुलेट गर्नुपर्ने हो, इफेक्टिभ यिल्ड निकाल्नुपर्ने हो। And which option is preferable भन्छ, कुन अप्सन चाहिँ राम्रो हुन्छ त है। त हेर्न सक्नुहुन्छ तपाईँ पहिलो अप्सन हेर्नु है, म तपाईँलाई यो क्वेसन हेरिराख्नु भएको छ र तपाईँसँग एफएमको त कम्पाइलेसन होला होइन, त तपाईँ पनि यसै पल्टाएर राख्नु होला है, ताकि चाहिँ मैले गराउने बेलामा तपाईँलाई क्वेसन अगाडिमा हुन्छ नि त, त्यही भएर। त यहाँ एकदमै इजी छ, यो हेर्नु होला है त। कस्तो हुन्छ भन्दाखेरि 57मा मसँग 15,000 युनिट छ होइन, म पहिला अप्सन ए गर्दैछु, त 15,000 युनिट छ, 15,000 युनिट छ भनेपछि मलाई हेर्नुहोस् त, मैले फर्स्ट नम्बर एमा चाहिँ के निकाल्नु छ, रिटर्न निकाल्नु छ होइन, रिटर्नको रूपमा न मलाई कम्पेयर गर्न भनेको छ। त रिटर्न निकाल्नको लागि मैले के गर्नु पर्यो, एनएबीमा मेरो कति चेन्ज आयो त होइन, एनएबीमा मेरो कति चेन्ज आयो त भनेपछि अहिले छ 10.55 माइनस सुरुमा थियो 9.75, त यति त मेरो के छ चेन्ज इन एनएबी भयो, प्लस मलाई उसले अझै के पेमेन्ट दिन्छ, के पेमेन्ट गर्छ भन्नुहोस् त, 0.90 पर युनिट डिभिडेन्ड पनि दिन्छ, प्लस 0.70 उसले के क्यापिटल गेन पनि दिन्छ, डिभाइड बाई है मेरो कस्ट कति लागेको हो त, मेरो कस्ट कति लागेको हो त्यो कुरा मैले थाहा पाउनु, मेरो कस्ट कति लागेको छ, सुरुमा 9.75 युनिट थियो त मेरो 9.75 नै लागेको होला, इन्टु 100%, यो रिटर्न आयो, यो रिटर्न आयो होइन त नि। अब यो जुन छ त्यो मलाई एक वर्षको डाटा दिएको हो, एक वर्षको न डाटा हो, किनकि at the beginning of the year अनि at the end of the year भनेको छ, मतलब यो त एक वर्षको डाटा हो त ठिक छ। यसमा मैले नम्बर अफ डेजहरू क्यालकुलेट गर्नु परेन। 10.55 minus 9.75 plus 0.90 plus 0.70 divide by 9.75 into 100% गरेपछि 24.62% आउँछ, ठिक छ। त पहिलो अप्सनमा 24.62% आयो। अब सेकेन्ड अप्सन हाम्रो कुन छ कि भाइ हाम्रो जुन अमाउन्ट आउँछ नि त्यसलाई हामी रिइन्भेस्ट गरिदिन्छौँ। तपाईँ हेर्नुहोस् त मलाई पैसा कति आउँछ त, पैसा कति आउँछ, डिभिडेन्ड आउँछ, डिभिडेन्ड आउँछ कति? 15,000 युनिट हामीसँग छ, ए को हामीले हेरिहाल्यौँ है, 24.62%को रिटर्न हुन्छ एन फर्स्ट अप्सनमा। सेकेन्डमा 15,000 हामीसँग युनिट छ अनि उसले 0.9 पर युनिटको दरले डिभिडेन्ड दिन्छ अरे। त भाइ 15,000 इन्टु 0.90 गरिकन 13,500 मलाई डिभिडेन्ड आउँछ। त्यसै गरिकन क्यापिटल गेन कति आउँछ? 15,000 युनिट छ हामीसँग अनि 0.70को हिसाबले दिन्छ अरे। त 15,000 इन्टु 0.70 भनेपछि 10,500, 10,500 गरेर यो हामीलाई चाहिँ ऊ दिन्छ, के अरे क्यापिटल गेन दिन्छ। त टोटल हामीसँग कति आउने भयो त? 13,500 पनि जोडिदिउँ, जम्मा हामीसँग आउँछ कति? 24,000 रुपियाँ। डिभिडेन्ड प्लस क्यापिटल गेन हामीसँग आउँछ कति? 24,000 रुपियाँ, ठिक छ। अब यो 24,000लाई हामीले रिइन्भेस्ट गर्नु छ अरे। त हामी युनिट कति, हाम्रो युनिट कति आउँछ? रिइन्भेस्ट गऱ्यो भने त युनिट आउँछ, नम्बर अफ युनिट्स होइन, नम्बर अफ युनिट्स कति आउँछ? 24,000 रुपियाँ हामीलाई हाम्रो आउँछ। अब कतिको दरले भनेको छ रिइन्भेस्ट गर्ने त? 9.60 पर युनिटले, भनेपछि 24,000 डिभाइड बाई 9.60 गरेपछि 2,500 युनिट हामीले एक्स्ट्रा पाउँछौँ, 2,500 युनिट हामीले एक्स्ट्रा पाउँछौँ। भनेपछि अब हाम्रो युनिट कति हुने भयो त? Number of total units होइन, सुरुको जति थियो त्यो त छँदैछ। अब टोटल हाम्रो युनिट कति हुने भयो त भाइ? सुरुको 15,000 प्लस मैले 2,500 युनिट फेरि पाएँ, त यो कति हुन्छ मेरो? 17,500 युनिट मेरो के हुने भयो? जम्मा हुने भयो, ठिक छ। अब मैले रिटर्न निकाल्नु पर्यो, त रिटर्न निकाल्न कसरी? Closing investment minus opening investment, ठिक छ, opening investment divide by opening investment. अब फेरि यहाँ चाहिँ डिभिडेन्डहरू नजोड्नु होला, किन? किनकि यहाँ त डिभिडेन्ड क्यापिटल गेन जुन आएको थियो त्यो त हामीले के गर्यौँ? रिइन्भेस्ट गरिदिएका छौँ नि। त फेरि यहाँ चाहिँ तपाईँले त्यो कुरा जोड्नु पर्दैन, दुईचोटि फेरि नजोड्नु है, इन्टु 100%, किनकि एक वर्षकै छ, मैले नम्बर अफ डेजहरू लिनु परेन। अब क्लोजिङ इन्भेस्टमेन्ट कसरी निकाल्ने त? लास्टमा मसँग 17,500 के रहेछ, युनिट रहेछ, इन्टु क्लोजिङ एनएभी कति छ? 10.55, ठिक छ, माइनस ओपनिङमा मसँग 15,000 युनिट थियो अनि ओपनिङ एनएभी कति छ मेरो? 9.75, यतिको दरले होला, डिभाइड बाई 15,000 इन्टु 9.75 इन्टु 100%, ठिक छ। यो त 17,500 इन्टु 10.55 गरेर यो आउँछ तपाईँको 1,84,625 माइनस 15,000 इन्टु 9.75 गरिकन यो आउँछ 1,46,250 डिभाइड बाई 1,46,250 इन्टु 100%, ठिक छ। अब यो घटाइदिउँ, 1,84,625 माइनस 1,46,250 डिभाइड बाई 1,46,250 इन्टु 100% गरेर 26.24% आउने भयो। माथि कति थियो? 24.62% अनि यहाँ कति छ? 26.24% भने पछाडि यहाँको त पर्सेन्टेज बढी छ होइन, यहाँको पर्सेन्ट बढी छ। त दुइटैमा हामीले रिटर्न निकालेर पनि देखायौँ र अप्सन कुन राम्रो त? सेकेन्ड अप्सन राम्रो, मतलब जति पनि हामीले पैसा पाउँछौँ त्यो पैसालाई चाहिँ रिइन्भेस्ट गरेर राम्रो हुन्छ भन्ने कुरा है। तपाईँ यसको आन्सर एकचोटि हेरिहालौँ कति उसले निकालेको छ है त। यहाँ हेर्नुहोस् त, पहिलो रेट अप्सन एकमा 24.62%, हामीले पनि त्यही निकालेका थियौँ होइन, 24.62%, ठिक छ। अनि त्यसै गरिकन सेकेन्ड अप्सनमा पनि उसले कति निकालेको, सेकेन्ड अप्सनमा कति निकालेको छ? 26.24%, हामीले पनि कति निकाल्यौँ? 26.24% है। त यो यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब यसमा क्यालकुलेसनहरू पनि कसरी लेखा छ है, तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, तर बुझ्नुहुन्छ, मतलब अलिकति लेन्दी जस्तो लाग्छ, यही हिसाबले तपाईँ गर्नुहोला नि त होइन, यहाँ हेरेको हिसाबले, ठिक छ। ल, सो यो क्वेसन पनि हामी गऱ्यौँ, यो क्वेसन थियो 8 मार्क्सको। अब हेरौँ हामी एउटा क्वेसन, एउटा यो क्वेसन पनि हेरिहालौँ, 56 होइन। 56मा जुन 11मा आएको छ 5 मार्क्समा, an investor invest 1,000 in a mutual fund and the entry load of which is 2.25%, he got 50 units, ठिक छ। मतलब 1,000 चाहिँ रुपियाँ लगानी गर्यो, 50 युनिट पाएको छ। 1,000 लगानी गरेर 50 युनिट पाएको छ भने कति रुपियाँ पऱ्यो होला त? मतलब एनएभी कति होला, उसको कस्ट कति पऱ्यो होला? 20 रुपियाँ। 1000 लगानी गरेर 50वटा युनिट पाएको छ होइन, त 1,000 डिभाइड बाई 50 गरिकन 20 रुपियाँ एउटाको पऱ्यो होइन र। त्यसरी टाइम 6 महिनाको छ अनि म्युचुअल फन्डले चाहिँ एक्जिट लोड पनि लिन्छ अरे 0.5%को, यदि रिडेम्सन 6 महिना अथवा के भन्छ done on or after 6 month but on or before 1 year, 6 महिना अथवा 6 महिना अगाडि पछि अथवा 1 वर्ष अथवा त्योभन्दा पहिला नै गऱ्यो भने चाहिँ 0.5%को पनि एक्जिट लोड चार्ज गर्छ। कम्प्युट गर्न NAV at the time of investment, सुरुको एनएभी निकाल्न भनेको छ। त 20 रुपियाँ त हाम्रो कस्ट पर्यो, यो 20 रुपियाँ कसरी आएको छ भन्दाखेरि एन्ट्री लोड एन्ट्री लोड हैन, एन्ट्री लोड चाहिँ लगाएर हाम्रो 20 रुपियाँ भएको छ भने पछाडि हामीले के गर्नु पर्यो त? यो एनएभी एक्स मान्ने अनि एक्स इन्टु जे 2.25% चार्ज छ त्यसलाई मल्टिप्लाई गरेर इक्वल टु 20 गर्ने अनि यहाँ चाहिँ एक्स बराबर जे आउँछ त्यो हाम्रो एनएभी हुन्छ सुरुमा हैन। यो आइसके पछाडि अब बी नम्बरमा के भनेको छ? Annualized return to the investor if he gets his investment redeemed on expiry of 6 months, assuming that NAV at the time of at that time is 25 per unit हैन। अब हामीले के निकाल्न भन्दैछ उसले? हामीले के निकाल्न भन्दैछ? एनुअलाइज रिटर्न कति हुन्छ त इन्भेस्टरलाई हैन? यदि उसले चाहिँ 6 महिनापछि आफ्नो इन्भेस्टमेन्ट के गर्छ त? रिडिम गर्छ, आफ्नो इन्भेस्टमेन्ट रिडिम गर्छ भने उसको एनुअलाइज रिटर्न कति हुन्छ त भन्ने कुरा हामीलाई सोधिरहेको छ। ठिक छ कुराकानी। अनि एनएभी कति हुन्छ क्लोजिङमा? एनएभी क्लोजिङमा कति हुन्छ? 25 पर युनिट चाहिँ उसको मतलब एनएभी रहन्छ। 6 मन्थमा 6 महिना के अरे बितेपछि उसले त उ गर्ने भयो, आफ्नो इन्भेस्टमेन्ट रिडिम गर्ने भयो, त्यो टाइममा चाहिँ एनएभी रहन्छ 25 पर युनिट। ठिक छ कुराकानी। सो ग्रस रिडेम्पसन प्रोसिड उसको कति आउँछ? 25 इन्टु 50, किनकि उसको 50 युनिट छ अनि 1250 हुने भयो, किनकि एक्जिट लोड पनि 0.5% को लाग्छ। नेट कति आउँछ त? 1250 माइनस 1250 को 0.5% गरिकन उसले पाउने भनेको 1243.75 रुपियाँ मात्रै हो। ठिक छ, 0.5% को चार्ज काटेर पाउँछ नि त पैसा, त्यो उसले पाउने भयो है। अनि त्यस पछाडि हामीलाई होल्डिङ पिरियड रिटर्न निकाल्न भनेको छ। होल्डिङ पिरियड हामीले रिटर्न यसरी निकालिहाल्छौँ। अनि एनुअलाइज रिटर्न भनेको छ त यो त कतिको हो? 6 महिनाको मात्रै रिटर्न आयो, किनकि हामीले 6 महिनाको मात्रै उ गरे हो नि त, हाम्रो इन्भेस्टमेन्ट जुन हराइजन छ टाइम पिरियड त्यो त 6 महिनाको हो, त यो होल्डिङ पिरियड रिटर्न 6 महिनाको आउँछ। अनि ठ्याक्कै यसलाई चाहिँ इन्टु 2 गरिकन हाम्रो के आउने भयो त भन्दाखेरि एनुअलाइज रिटर्न आउने भयो। ठिक छ, ल यो बुझिसके पछाडि मतलब यो रिटर्न कसरी निकाल्ने बुझ्नुभयो नि होइन। हामीले पायौँ यति, लगानी गरेका थियौँ 1000, पायौँ यति, लगानी गरेका थियौँ 1000, त त्यही हिसाबले रिटर्न निकालेको हो। यति पायौँ हजारमा भनेपछि कति पर्सेन्ट हामीले रिटर्न कमायो त, त्यो कुरा उसले निकालेको है। ल अब हेर्नु हामी क्वेसन नम्बर 55 नम्बर मलाई भन्नु पर्दैन, यो त हाम्रो फर्स्ट क्वेसन जुन थियो त्यस्तै क्वेसन छ, same to same exactly same question छ, तपाईँ हेर्न सक्नुहुन्छ है त। त्यस पछाडि अब हेर्नु एकचोटि यो क्वेसन नम्बर 54 नम्बरको पनि क्वेसन के छ, यो 55 जस्तै मैले भनेको थिएँ 5 चोटि रिपिट भएको छ त्यो क्वेसन, सेम क्वेसन है। ठिक छ, हेर्न सक्नुहुन्छ 4-5 चोटि यही क्वेसन चाहिँ के भएको छ, रिपिट भएको छ। सो यसलाई चाहिँ एलडिआरमा राख्नु होला, सबभन्दा बढी इम्पोर्टेन्टमा राख्नु होला है त। त्यसपछि अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 53। क्वेसन नम्बर 53, यो 50 नम्बर 3 को चाहिँ अहिले हामीले भर्खरै जुन कपीमा बनाएर गरेको हो नि यो क्वेसन, त्यही क्वेसन यहाँ पनि छ। हेर्नुहोस् त, त्यहाँ 15,000 युनिट थियो, यहाँ 500 छ। नेट एसेट भ्यालु सुरुमा यति थियो अरे, लास्टमा चाहिँ 28 छ। अनि डिभिडेन्ड तिर्ने अथवा त्यसलाई इन्भेस्टमेन्ट गर्ने भनेर अनि कुन डिफ्रेन्स चाहिँ रिटर्न अभाइलेबल भनेको थियो नि अहिले भर्खरै हामीले क्वेसन गरेको 57 कि कति नम्बरमा थियो, 57 को होइन। यो जुन क्वेसन छ 57 को सेम क्वेसन यहाँ पनि 53मा जुन 2013मा, जुन 11 को क्वेसन जुन 13मा पनि रिपिट भएको छ। ओके, सो यो यसलाई पनि हटाइदिउँ, रिपिट भएको क्वेसन हामीले त टच गर्नु परेन होइन। अब हेर्नु क्वेसन नम्बर 52, यस यो चाहिँ नयाँ क्वेसन हो होइन। क्वेसन नम्बर 52 यो हेर्नुहोस् त, क्वेसन नम्बर 52मा के छ भन्दाखेरि on 1 April 2014 Bright Future Mutual Fund issued 20 lakh unit at the rate of rupees 10 per unit. ठिक छ, 20 लाख युनिट इस्यु गरेको छ 10 रुपियाँको दरले। Relevant initial expenses involved were 12 lakh, सुरुमा 12 लाख रुपियाँ चाहिँ खर्च भयो। It invested the fund so raised in capital market instrument to build a portfolio of 185 lakh. अनि 20 लाख युनिट इस्यु गरेको छ 10 को, त 20 लाख युनिट इन्टु 10 पर युनिट गरेर 200 लाख रुपियाँ आउने भयो जम्मा। 200 लाखबाट 12 लाख रुपियाँ चाहिँ इनिसियल खर्च भयो र त्यहाँबाट फेरि 185 लाखको पोर्टफोलियो किनेको छ। During the month of April 2014 it dispose of some of the instrument costing 60 lakh at a profit of 3 lakh. मतलब 63 लाखमा चाहिँ हामीले के गर्यौँ, केही इन्स्ट्रुमेन्टहरू बेचेका छौँ, त 63 लाख रुपियाँ आउने भयो। त्यसपछि and use the proceed in purchasing securities for 56 lakh, अनि फेरि 56 लाखको के गरेका छौँ, सेक्युरिटिज किनेका छौँ। ठिक छ। Fund management expenses for the month of April was 8 lakh. Fund management expenses चाहिँ 8 लाख लागेको छ अरे, जसमध्ये 10% तिर्न बाँकी छ। 8 लाखको 10% तिर्न बाँकी छ, त 8 लाखको 10% भनेको 0.8 लाख, त 0.8 लाख तिर्न बाँकी छ भने 7.2 चाहिँ हामीले तिरिसक्यौँ, क्यास गइसक्यो। Okay, in April 2014 the fund earned dividend of amounting rupees 2 lakh. 2 लाखको हामी चाहिँ के पाएको छौँ त भन्दाखेरि डिभिडेन्ड पाएको छौँ र त्यो डिभिडेन्ड जुन पायो त्यसमध्ये 80% हामीले के गरेको छौँ भन्दाखेरि हेर्नु है, and it distributed 80% of the realised earning. Realised earning भनेको हामीले पाएको आम्दानी, हामीले पायौँ एउटा कुन एउटा डिभिडेन्ड पायौँ 2 लाखको होइन, डिभिडेन्ड हामीले 2 लाखको पाएको छौँ र साथसाथै यहाँ जुन 60 लाखको हामीले 3 लाखको प्रफिटमा बेचेका थियौँ, यो पनि त हाम्रो रियलाइज अर्निङ हो। सो प्रफिट 3 लाखको र 2 लाखको डिभिडेन्ड 5 लाखको चाहिँ हामीले 80% के गरेका छौँ, डिस्ट्रिब्युसन पनि गरेका छौँ। ठिक छ। On 30th April 2014 the market value of the portfolio was 198 lakh. 198 लाखको चाहिँ हाम्रो क्लोजिङ मार्केट भ्यालु पोर्टफोलियो छ। ठिकै छ। Mister Anupam an investor subscribe 200 units. एउटा अनुपम छ इन्भेस्टर जसले 100 युनिट सब्सक्राइब गरेको छ on 1 April 2014, मतलब सुरुवाती दिनमा बिगिनिङमा, and dispose of the same at closing NAV. र उसले चाहिँ क्लोजिङ एनएभी जुन आउँछ त्यसमा चाहिँ उसले आफ्नो सबै युनिट के गर्छ, डिस्पोज गर्छ। भनेपछि उसको एनुअल रेट अफ अर्निङ के छ त, त्यो कुरा निकाल्न भनेको रहेछ, होइन? त पहिला त हामीलाई के थाहा हुनु पर्यो, क्लोजिङ एनएभी कति छ। पहिला हामीलाई के थाहा हुनुपर्छ, क्लोजिङ एनएभी कति छ, किनकि उसले त क्लोजिङ एनएभीमा के गर्दैछ, डिस्पोज गर्दैछ नि। त कति हो त क्लोजिङ एनएभी, त्यो त हामीलाई थाहा छैन, त त्यो कुरा निकाल्नुपर्ने भयो। ठिक छ। अब यो कुरा म तपाईँलाई फटाफट देखाउँछु। अनि के गर्नु होला भन्दाखेरि यसो गरौँ, सोल्युसनबाटै हेरौँ, होइन, सोल्युसनबाटै हेरौँ अनि फटाफट बुझिन्छ पनि। सो हेर्नु होला है त। यसमा हालाकि म अर्कै तरिकाले देखाउँथेँ है, ल त्यो पनि हेर्नुहोस्। यहाँ हामीसँग 200 लाखको प्रोसिड छ, माइनस 12 माइनस 185 गरिकन 3 लाख रुपियाँ हामीसँग ओपनिङ ब्याङ्क ब्यालेन्स छ। त्यसपछि हामीले दुईवटा कुरा पाएको छौँ, एउटा सेक्युरिटिज बेचेर 63 लाख रुपियाँ आएको छ, साथै 2 लाख रुपियाँ डिभिडेन्ड पनि आएको छ। जम्मा हाम्रो पैसा कति आयो त, 68 लाख रुपियाँ हाम्रो भयो। अब यसबाट के के कुरा हामीले तिरेका छौँ त भन्दाखेरि 56 लाखको सेक्युरिटिज तिरेका छौँ। त्यसै गरिकन फन्ड म्यानेजमेन्ट पनि एक्सपेन्स 8 लाखको 10% त तिर्न बाँकी छ भनेपछि 90% तिर्यौँ त 7.2 हामीले तिर्यौँ। त्यसै गरिकन क्यापिटल गेन पनि हामीले बाँडेका छौँ। क्यापिटल गेन भनेको यो जुन 3 लाख रुपियाँ कमाएका छौँ नि त्यसको 80% बाँडेका छौँ र 2 लाखको जुन डिभिडेन्ड छ त्यसको पनि 80% बाँडेका छौँ। भनेपछि त्यो बाँडेको भयो। बाँडिसके पछाडि हामीसँग यो 68बाट 67.2 घटाइदिने, क्लोजिङ ब्याङ्क ब्यालेन्स हामीसँग कति आउँछ त 0.8 लाख। त ब्याङ्क ब्यालेन्स क्लोजिङ ब्याङ्क balance हामीसँग 0.80 लाख आउने भयो। अनि मार्केट भ्यालु पोर्टफोलियो त 198 लाखको छँदैछ, त यो दुईवटा जोड दिएपछि यो दुईवटा जोड दिने टोटल एसेट आउँछ, माइनस तिर्न पर्ने पनि त बाँकी छ नि, 8 लाखको 10% तिर्न बाँकी छ भनेपछि 0.8 लाख पनि त तिर्न बाँकी छ। सो लाइबिलिटी हामीले घटाउनुपर्छ। लाइबिलिटी घटाएपछि हामीसँग नेट एसेट आउँछ। नेट एसेट आइसकेपछि नम्बर अफ युनिट कति छ त 20 लाख छ भनेपछि 20 लाखले डिभाइड गरेपछि चाहिँ हाम्रो क्लोजिङ एनएभी कति आउँछ 9.90। क्लोजिङ एनएभी आइसकेपछि अब हामीले बल्ल के गर्नु पर्यो त उसको रिटर्न क्यालकुलेट गर्नु पर्यो है, उसको रिटर्न क्यालकुलेट गर्नु पर्यो। अब हेर्नुहोस्, रिटर्न क्यालकुलेट गर्दा म रिटर्न पर युनिट क्यालकुलेट गरिदिइरहेको छु है त। जस्तै rate of earning per unit, income received, income हामीले कति कति पाएका छौँ त, इन्कम हामीले कति कति पाएका छौँ हेर्नुहोस् त। म्युचुअल फन्डले डिस्ट्रिब्युसन कति गरेको छ, म्युचुअल फन्डले डिस्ट्रिब्युसन के के गरेको छ, एउटा क्यापिटल गेन डिस्ट्रिब्युट गरेको छ 2.4 लाखको होइन, मतलब 2,40,000, अनि डिभिडेन्ड पनि बाँडेको छ 1,60,000को। त जम्मा 2,40,000 अनि 1,60,000 रुपियाँ बाँडेको छ कतिको लागि त भन्दाखेरि 20 लाख युनिटको लागि होइन। त एउटा युनिटमा कति बाँड्यो 0.2, ठिक छ। त्यसपछि मार्केट भ्यालु चाहिँ सुरुमा 200 थियो अरे, मार्केट भ्यालु सुरुमा 200को हो नि त होइन, सुरुमा 200को हो, तर क्लोजिङमा कति छ 198 लाख, मतलब 2 लाख रुपियाँको के भएको छ घाटा लागेको छ। 2 लाख रुपियाँ घाटा भनेको प्रत्येक युनिटमा कति घाटा त 0.1 भनेपछि नेट अर्निङ त हाम्रो कति हुन्छ मात्रै 0.10। कस्ट हाम्रो त्यो इन्भेस्टरले जुन 100 युनिट किनेको छ कतिको दरले किन्यो होला त 10 पर युनिटको दरले सुरुमा त होइन त नि, भनेपछि 0.1को अर्निङ छ, कति रुपियाँ इन्भेस्ट गर्दा त 10को, भनेपछि 1% उसको के छ त मन्थली रिटर्न छ, 1% मन्थली रिटर्न हुने भयो होइन। किन 1% मन्थली रिटर्न भयो, यो यसलाई 1% मन्थली किन भयो त भन्दाखेरि किनकि 1 अप्रिल 2014 सुरुमा ऊ भएको छ अनि लास्टको 30 अप्रिलको एनएभी हामीले निकालेका छौँ नि त, भनेपछि एकै महिना नै भयो होइन। त यो जुन रिटर्न आउँछ त्यो मन्थली हो, इन्टु 12 गरेपछि चाहिँ हाम्रो एनुअल रेट अफ रिटर्न आउँछ, ठिक छ। त यसरी हामी के गर्न सक्छौँ, annual rate of earning calculate गर्न सक्छौँ। ल I hope कि यो क्वेसन चाहिँ तपाईँले बुझ्नुभएको हुनुपर्छ होइन। अब बुझ्नु भएको छैन भने चाहिँ एकचोटि आफूले पनि हेर्नु होला है, तर बुझेको हुनुपर्छ है। ल अब हेर्नु एउटा क्वेसन नम्बर 51। क्वेसन नम्बर 51 तपाईँको डिसेम्बर 15मा के अरे जुलाई 15मा आएको छ, 7 मार्क्समा। इजी छ यो क्वेसन पनि, हेर्नु होला है त। अब यो के भन्छ म्युचुअल फन्डले चाहिँ 10 लाख युनिट इस्यु गरेको छ 10को दरले, मतलब 10 लाख इन्टु 100 गरेर जम्मा प्रोसिड आउँछ 1 करोड। अनि एन्टी लोडहरू चाहिँ के पनि चार्ज गरेको छैन। अनि यस्ता यस्ता चाहिँ लगानी गरिएको छ अरे, त्यो 1 करोडबाट यस्ता यस्ता लगानी गरिएको छ। 50,000 इक्विटी सेयरमा लगानी गरेको छ 160को दरले होइन। त्यसपछि चाहिँ तपाईँको 7% गभर्मेन्ट सेक्युरिटिजमा, 9% डिभेन्चरमा, 10% डिभेन्चरमा, लिस्टेड अनलिस्टेड भनेर छुट्याएको छ।
ड्युरिङ the year चाहिँ डिभिडेन्ड 12 लाख रुपियाँ आएको छ इक्विटी सेयरमा, इन्ट्रेस्ट पनि आएको छ डेट सेक्युरिटिजहरूमा। अनि at the end of the year equity share चाहिँ equity share and 10% debenture are quoted at 175 and 90% respectively। मतलब एउटाको मार्केट भ्यालु बढेको छ किनकि 160मा छँदैछ, 175 भएको छ अब, अनि एउटाको चाहिँ 10%ले मार्केट भ्यालु कम भएको छ, ठिक छ। Other investment are quoted at par, मतलब अरू चाहिँ जस्ताको त्यस्तै रहन्छ अरे, खालि यिनीहरूको मार्केट भ्यालु एडजस्ट गर्नुपर्छ। गरौँला हामी। You are required to find out the net asset value per unit given that the operating expense during the year amounted to 5 lakh भनेको छ हैन। हामीलाई चाहिँ net asset value per unit calculate गर्नुपर्ने छ अरे। नेट एसेट भ्यालु क्यालकुलेट गर्नलाई हामीलाई के चाहियो त? हामीलाई के चाहियो भन्नुहोस् त? क्लोजिङ मतलब नेट एसेट चाहियो, डिभाइड बाई टोटल युनिट गर्ने, अनि net asset value per unit आउँछ, त्यही होइन र? सो हेर्नुहोस् है, हाम्रो इक्विटी सेयर 80 लाखको छ, इक्विटी सेयर 80 लाखको अहिले छ नि होइन, इक्विटी सेयर 80 लाखको छ। त्यो 80 लाखमा हाम्रो अब कतिको भन्दैछ? 175%। त हामी के गर्छौँ, 80 लाखको छ डिभाइड बाई 160को दरले छ यो, त यति आउने भयो इन्टु 175 हामी गरिदिन्छौँ भने 8750 भनेपछि 8750 क्लोजिङ यो आउने भयो, ठिक छ। त्यसै गरिकन 7% गभर्मेन्ट सेक्युरिटिज चाहिँ केही पनि निल उ भएको छैन, एप्रिसिएसन भएको छैन, सो 8 लाख नै रहन्छ। 9% डिभेन्चर पनि 0 नै रहन्छ। अनि 10% जुन डिभेन्चर छ त्यसको 90% भनेको छ, भनेपछि 5 लाखको छ त 5 लाखको 90% 4,50,000 चाहिँ यो हुने भयो। यो सबै गरेपछि चाहिँ हाम्रो लेटेस्ट क्लोजिङ इन्भेस्टमेन्ट भ्यालु चाहिँ 1 करोड 5 लाख रुपियाँ आउँछ हैन। 1 करोड 5 लाख आइसकेपछि हाम्रो नम्बर अफ युनिट हामीलाई थाहा छ, नम्बर अफ युनिटले डिभाइड गरिसके पछाडि के भन्छ। अनि अर्को कुरा सुन्नु होला है, क्लोजिङ भ्यालु अफ इन्भेस्टमेन्ट कति आउने भयो त? 1 करोड 5 लाख रुपियाँ। क्लोजिङ भ्यालु अफ इन्भेस्टमेन्ट 1 करोड 5 लाख। तर हामीसँग केही क्यास पनि त अभाइलेबल छ नि, केही क्यास पनि त अभाइलेबल छ, हो कि होइन? त त्यो कुरा हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। भनेपछि सुरुमा हेर्नु होला त, अब के गर्नु पर्यो, हामीले क्लोजिङ क्यास ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। क्लोजिङ क्यास ब्यालेन्स पनि निकाल्नु पर्ने हुन्छ। भनेपछि सुरुमा 1 करोड पैसा आएको थियो, 98 लाखको इन्भेस्टमेन्ट भयो भने क्लोजिङ क्यास कति बच्यो हामीसँग? 2 लाख रुपियाँ मात्रै। म यहाँ क्यालकुलेसन गरेर देखाउँछु तपाईँलाई, 2 लाख रुपियाँ मात्रै होइन। हामीसँग पैसा कति बच्यो त? 2 लाख रुपियाँ बच्यो। यो 2 लाखमा हाम्रो डिभिडेन्ड आएको छ कति? 12 लाख। त डिभिडेन्ड आएको छ 12 लाख। ल त 12 लाख रुपियाँ जोड दिएँ, 12 लाख डिभिडेन्ड आएको छ। त्यसै गरिकन इन्ट्रेस्ट पनि आएको छ भन्छ, इन्ट्रेस्ट पनि आएको छ भन्छ होइन। भनेपछि प्लस 8 लाखको 7% इन्ट्रेस्ट आएको छ 56,000, एउटा इन्ट्रेस्ट यो आउने भयो। त्यसै गरिकन 5 लाखको 9%, 5 लाखको 9% 45,000 यो पनि इन्ट्रेस्ट आयो भनेको छ नि त, सबैमा इन्ट्रेस्ट आएको छ भनेर। अनि त्यसै गरिकन फेरि 5 लाखको 10% पनि इन्ट्रेस्ट आएको छ 50,000। अनि यतिबाट हामीले 5 लाखको के गरेका छौँ त भन्दाखेरि चाहिँ, 5 लाखको के गरेका छौँ त भन्दाखेरि चाहिँ अपरेटिङ एक्सपेन्स तिरेका छौँ। यति घटाइसकेपछि क्लोजिङ क्यास कति आउँछ हेर्नुहोस् है। अब 12 2 14, 14 लाख प्लस 56,000 प्लस 45,000 प्लस 50,000 होइन माइनस 5 लाख गरेपछि यो आउँछ 10,51,000, 10,51,000 plus closing value of investment कति छ? 1 करोड 5 लाख होइन, 1 करोड 5 लाख, त 1 करोड 5 लाख हामी यहाँ जोडिदिन्छौँ। यो जोडिदिएपछि 1 करोड 15 लाख 51 हजार आउँछ। डिभाइड बाई हामीसँग युनिट कति छ त? 10 लाख। त 10 लाख गरिकन 10 लाख युनिट यहाँ हामी गरिदिन्छौँ। कति आउँछ हाम्रो एनएभी? 11.551। त यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 11.551 चाहिँ हाम्रो के आउने भयो त भन्दाखेरि चाहिँ नेट एसेट आउने भयो। र यो आइसके पछाडि फेरि हामीलाई के भन्दैछ? Also find out NAV if the mutual fund had distributed a dividend of 0.9 per unit। त भाइ हामीसँग जुन क्यास आएको थियो नि जिरो पोइन्ट के अरे 10,51,000, यसैबाट हामी फेरि पनि के गरिदिन्छौँ त भन्दाखेरि यसैबाट हामी के गरिदिन्छौँ, पर्खनुहोस् है, 10,51,000 यसमा एउटा कुरा चाहिँ छोडेको छ जस्तो मलाई लाग्यो। यहाँ टोटल इन्कममा 12,56,000 इन्ट्रेस्ट ठिक छ, 45,000 50,000 13 51, 13 51बाट 5 घटाएको छ भनेपछि यहाँ उसले 2 लाख रुपियाँ जुन ओपनिङमा छ, 1 करोडको प्रोसिडबाट 98 लाख गइसकेपछि 2 लाख रुपियाँ जुन हामीसँग ओपनिङमा छ त्यो 2 लाखलाई चाहिँ यहाँ कन्सिडर गरेको मैले देखिनँ कि यहाँ त्यो 2 लाखलाई कन्सिडर गरेको छैन है, त्यो कन्सिडर गर्नुपर्छ होइन र? कन्सिडर गर्नुपर्छ। यहाँ उसले कन्सिडर नगरेको देखियो। ओके, यसलाई एक्चुअली तपाईँहरू पनि आफ्नो हाम्रो अरुण आर्यल सरको पनि बुकमा यो क्वेसन छ। अनि मेरो विचारमा त 11.551 आउनुपर्ने एनएभी, 11.551 आउनुपर्ने एनएभी है, यो एनएभी आउनुपर्ने हो। यहाँ चाहिँ 11.351 राखेको छ। यसलाई एकचोटि तपाईँ पनि चेक गर्नु होला है त। ल, बाद बाँकी यति नै कुरा हो। अनि फेरि पनि उसले एनएभी निकाल्न भन्दैछ त 0.9 पर युनिटको डिभिडेन्ड छ भनेपछि यहाँ मैले फेरि जुन क्यास ब्यालेन्स छँदै थियो मसँग, इन्भेस्टमेन्टको त यही भ्यालु रहन्छ होइन, क्लोजिङ भ्यालु अफ इन्भेस्टमेन्ट यही रहन्छ। खालि म के गरिदिन्छु, जुन मसँग क्लोजिङ क्यास थियो नि यसबाट मैले डिभिडेन्ड पेड गरेको देखाइदिन्छु। कति त भन्दाखेरि 0.9 इन्टु 10 लाख युनिट छ नि त हामीसँग, त 10 लाख युनिटको मल्टिप्लाई गरेर जे आउँछ त्यो चाहिँ हाम्रो यताबाट घटाइदिनु, अनि फेरि यो closing cash balance closing value of इन्भेस्टमेन्टमा जोड्नु, अनि फेरि डिभाइड बाई 10 लाख युनिट गरिदिनु, सकियो होइन। त यसरी हामीले पनि यो पनि निकाल्न सक्छौँ। अब छ एउटा क्वेसन, क्वेसन नम्बर 50, यो पनि एलडिआर क्वेसन हो, डिसेम्बर 15मा 6 मार्क्सको आएको छ। Mister X on 1/7/2011 during the initial offer of sub mutual fund invested in 10,000 units having a face value of 10 for each unit. ठिक छ। On 31/3/2012 the dividend operated by mutual fund was 10%, 10% dividend बाँडेको छ र मिस्टर एक्सले चाहिँ एनुअलाइज यिल्ड चाहिँ उसको कति छ भन्दाखेरि 153.33%। ठिक छ। On 31/12/2013 20% dividend was given, अर्को डेटमा चाहिँ 13मा 20% डिभिडेन्ड दिएको छ। अनि 31/3/2014मा मिस्टर एक्सले सबै आफ्नो 11,296.11 11 युनिट चाहिँ उ गर्यो, रिडिम गर्यो। जब जुन बेलामा चाहिँ उसको एनुअलाइज्ड यिल्ड कति थियो त 73.52%। What are the net asset value per unit as on 12, 13 र 14, प्रत्येक को हामीलाई ऊ सोध्दैछ एनएभी कति कति हुन्छ भनेर सोध्दैछ है त। ठिकै छ, निकालौँ न हामी होइन, पहिला निकालौँ। हेर्नुहोस् है त, यो म तपाईँलाई देखाउँछु के भएको छ भन्दाखेरि हाम्रो 1/7/2011मा इन्भेस्टमेन्ट गरेको छ, 31/3/2012को हामीलाई रिटर्न मतलब नेट एसेट भ्यालु सोध्दैछ होइन। त जब 1/7/2011मा हाम्रो लगानी गरेका थियौँ, जम्मा महिना काउन्ट गर्नुहोस् त, 1/7देखि लिएर 31/3सम्म जम्मा 9 महिनाको लगानी हो भनेपछि यो जुन एनुअलाइज यिल्ड छ 153.33%, यो 12 महिनाको हो, किनकि एनुअलाइज्ड यिल्ड लेखा छ होइन, 12 महिनाको भनेपछि यिल्ड 9 महिनाको कति त, 9 महिनाको इन्टु डिभाइड बाई 12 इन्टु 9 गरेपछि आइहाल्छ 115%। त सुरुमा हामीले लगानी कति गरेका छौँ, 10,000 इन्टु 10 गरिकन 1 लाख रुपियाँ। अब 115%को रिटर्न छ भने क्लोजिङ डेटमा हाम्रो रिटर्न कति आउँछ, मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट कति हुन्छ त, 1 लाखको 115% गरिकन 2,15,000 रुपियाँ चाहिँ हाम्रो के भन्छ रिटर्न हाम्रो जेनेरेट हुने भयो होइन। 1 लाख त हाम्रो लगानी नै छ, साथसाथै 115%को रिटर्न पनि छ भनेपछि टोटल मिलाएर हाम्रो 2,15,000को चाहिँ क्लोजिङ भ्यालु अफ इन्भेस्टमेन्ट आउने भयो। यो आइसके पछाडि अब हामीलाई के निकाल्नु पर्यो त भन्दाखेरि एनएभी निकाल्नु पर्यो। ठिक छ, एनएभी निकाल्नलाई हेर्नुहोस् है, एनएभी एज अन 31 यति त 2,15,000 माइनस 10,000, 10,000 भनेको डिभिडेन्ड होइन। Closing market value of investment कति छ हाम्रो 2,15,000 माइनस डिभिडेन्ड घटाइदिन्छौँ, अनि हामीसँग युनिट पनि कति छ 10,000 युनिट्स। त 10,000 युनिट डिभाइड गरेपछि हाम्रो 20.50 के आउने भयो त एनएभी आउने भयो। ठिक छ, डिभिडेन्ड कसरी 10,000 आयो त, 10,000 इन्टु 10, 1 लाख, 1 लाखको 10% डिभिडेन्ड भनेपछि 10,000। ठिक छ, त्यसपछि यो भइसक्यो, एउटा त एनएभी आइसक्यो, 31/3/2012 को एनएभी आइसक्यो। अब हेर्नुहोस् डिभिडेन्ड किनकि रिइन्भेस्ट गरिएको छ, डिभिडेन्ड के गरिएको छ, रिइन्भेस्ट गरिएको छ भने डिभिडेन्ड कति थियो त जम्मा 10,000, 10,000को कतिको एनएभीको दरले रिइन्भेस्ट गरियो होला, जुन डेटमा डिभिडेन्ड दियो त्यो डेटमा एनएभी कति थियो ठ्याक्कै त्यही हिसाबले चाहिँ रिइन्भेस्ट गरिन्छ भनेपछि 20.50को दरले 487.8 युनिट रिइन्भेस्ट गरेर, के अरे पैसा रिइन्भेस्ट गरेर एडिसनल युनिट एक्वायर गरियो। जम्मा युनिट हामीसँग कति थियो 10,000, अनि अब फेरि यति रिइन्भेस्ट गरेपछि युनिट आएको छ भने हामीसँग टोटल युनिट कति हुने भयो 10,487.8। ठिक छ, यो आइसके पछाडि अब डिभिडेन्ड हामीलाई कति आउँछ त, किनकि युनिट त अब बढ्यो, त युनिट बढेपछि 10,487 इन्टु फेस भ्यालु त अझै पनि 10 छ भाइ, डिभिडेन्ड त जहिले पनि फेस भ्यालुमा पाइन्छ नि, त इन्टु 10 इन्टु 20%। अब डिभिडेन्डको रेट कति छ 20%, 13को लागि त 20% डिभिडेन्डको रेट छ, त 13मा 20% गरेर डिभिडेन्ड हाम्रो आउने भयो कति 20,975.60। ठिक छ है त। अब हामीलाई के निकाल्नु छ भन्दाखेरि 31/3/2013मा एनएभी कति हुन्छ त भन्ने कुरा एक्स मानौँ। एनएभी कति हुन्छ भन्ने कुरा एक्स मानौँ है। अब हेर्नुहोस् है, अनि के भनेको छ उसले कि लास्ट डेटमा 31/3/2014मा चाहिँ उसले 11,296.11 युनिट चाहिँ रिडिम गरेको छ। मतलब उसँग लास्टमा यति युनिट छ नि त, होइन र? सो अहिले उसँग चाहिँ युनिट कति छ? 10,487। अनि अर्को एडिसनल युनिट एक्वायर भइसके पछाडि त्यो जोडेर यति पुगेको होला। मतलब इक्वेसन राख्ने हो भने 11,296.11 कसरी आयो त भन्दाखेरि अहिले हामीसँग कति युनिट रिइन्भेस्ट गर्दैछौँ त्यो डिभाइड बाई why, किनकि यही एनएभीमा चाहिँ हाम्रो रिइन्भेस्ट हुने हो। यो डेटमा जति एनएभी होला त्यही एनएभीमा चाहिँ रिइन्भेस्ट हुने हो। त रिइन्भेस्ट प्लस कति हाम्रोसँग युनिट अलरेडी छँदैछ त, यही दुईवटा युनिट मिलेर त यो युनिट पुग्यो होला नि, यही दुईवटा युनिट जोडेर त यो युनिट पुगेको होला। भनेपछि यो इक्वेसनमा राख्दाखेरि चाहिँ हामीसँग एनएभी कति आउँछ त 31/3 यतिको 25.95, 25.95। ठिक छ कुराकानी। सो यो आइसके पछाडि अब हेर्नुहोस् होला है। अब हामी हेरौँ कि 31/3/2014को कति छ त। यो त 31/3/2013को आयो। अब 14को हेर्नु, 14को कसरी आउँछ? 14को कसरी आउँछ? हाम्रो 1 लाखको लगानी छ, 1 लाखको लगानी छ होइन, 1 लाखको सुरुमा लगानी छ भनेपछि 1 प्लस हामीले अर्निङ जुन हाम्रो यहाँ भन्दैछ एनुअलाइज्ड यिल्ड त्यो कति छ? 73.52%। तर 1/7देखि लगानी गरेका छौँ, कहिलेसम्म त? 31/3/2014सम्म। भनेपछि जम्मा 33 महिनाको हाम्रो लगानी छ। त 33 महिनाको चाहिँ हाम्रो 1 लाख बराबर 1 लाख रुपियाँ चाहिँ हाम्रो 33 महिनामा कति हुन्छ त भन्ने कुरा त्यो गरेको हो। त्यो गरेपछि अनि डिभाइड बाई 11,296, लास्टमा टोटल युनिट हामीसँग यति छ है। हाम्रो मार्केट भ्यालु 1 लाख रुपियाँ सुरुमा कति लगाएको थियौँ, 33 महिनामा कति पुग्छ अनि लास्टमा यति युनिट छ हामीसँग क्लोजिङ डेटमा 31/3/2014मा भनेपछि त्यसलाई डिभाइड गर्ने हो भने मेरो एनएभी के हुन्छ यहाँ पनि आइहाल्छ। त 26.75 unit per unit चाहिँ हाम्रो आउने भयो। यो अलिकता कन्फ्युजिङ क्वेसन छ, एकचोटि तपाईँ पक्कै पनि यसलाई हेर्नु होला है त। ल यो भइसक्यो। अब हेरौँ हामी क्वेसन नम्बर 49। यो क्वेसन रिपिटेड छ, क्वेसन नम्बर 44मा पनि यो क्वेसन आएको छ, त म 44मै डिल गरिदिन्छु है। सेम क्वेसन छ, कतिमा आएको छ? 9 मार्क्समा। त्यसै गरिकन अब हामी एउटा क्वेसन हेरौँ, क्वेसन नम्बर 46। क्वेसन नम्बर 46 हेर्नु है त। अब यहाँ हेर्नु होला, दुईवटा म्युचुअल फन्ड छ अरे, एउटा डी म्युचुअल फन्ड र अर्को चाहिँ के म्युचुअल फन्ड, दुइटै क्लोज इन्डेड इक्विटी स्किम हो। नेट एसेट भ्यालु हामीलाई इक्विटी स्किमको दिएको छ 70.71, अनि जसमा चाहिँ 90% इक्विटी छ र रिमेनिङ चाहिँ क्यास ब्यालेन्स छ। त यो 70.71को 90% इक्विटी अनि 1% चाहिँ क्यास छ अरे, ठिक छ। त्यसै गरिकन के म्युचुअल फन्डको 62.5 एनएभी छ, जसमा 96% इक्विटी छ अनि ब्यालेन्स 4% चाहिँ क्यास छ अरे, ठिक छ। हामीलाई इक्विटी स्किमको यसो यसो डाटाहरू दियो, सार्प रेसियो, ट्रेनर रेसियो अनि स्ट्यान्डर्ड डेभिएसन दिएको छ। There is no change in portfolio during the next month and annual average cost is 3 per unit दिएको छ for the scheme of both the mutual fund, ठिक छ। If the share market goes down by 5%, यदि मार्केट 5%ले कम हुन्छ भने within a month, calculate expected NAV after a month for the scheme of the both the mutual fund. मतलब मार्केट 5%ले खस्यो भने चाहिँ हैन हाम्रो एक्सपेक्टेड एनएभी कति हुन्छ त भन्ने कुरा निकाल भनेको छ। त भाइ मार्केट यदि 5%ले कम हुन्छ भने हाम्रो इक्विटीको भ्यालु पनि कम हुन्छ हैन, क्यास त कम हुँदैन, क्यास त कम हुँदैन, क्यासको मार्केटसँग कुनै लिङ्कै छैन, तर इक्विटी त कम हुन्छ। त त्यो हिसाबले हामीले कति पर्सेन्टले चाहिँ इक्विटी कम हुन्छ त भन्ने कुरा निकाल्नुपर्छ। अनि त्यो पछि चाहिँ हाम्रो क्लोजिङ इन्भेस्टमेन्ट कति हुन्छ, इक्विटी कम भएर कति आउँछन् त्यो प्लस क्यास त हाम्रो जस्ताको त्यस्तै रहन्छ, त्यो जोड्ने अनि डिभाइड बाई फेरि टोटल युनिट गरिदिने, त्यो कुरा निकाल्छौँ हामी हैन। तपाईँलाई हेर्नु इक्विटी र क्यासको कम्पोनेन्ट हामी छुट्याइहालौँ। 70.71 एनएभी छ, पर्सेन्ट एनएभी कति छ 99%, मतलब 99% चाहिँ इक्विटी छ। त 70.71को 90% 70 रुपियाँ चाहिँ यो अनि क्यास एलिमेन्ट यति। यसै गरिकन के म्युचुअल फन्डको पनि गर्न सकिन्छ। अब हेर्नुहोस् बिटा क्यालकुलेट गर्न पर्यो। त बिटा क्यालकुलेट गर्नलाई यो जुन दुईवटा रेसियो दिएको छ नि, सार्प रेसियो र ट्रेनर्स रेसियो, यो रेसियोको मद्दतले हामी के गर्छौँ, बिटा क्यालकुलेट गर्छौँ। त यहाँ हेर्नु त सार्प रेसियो दिएको छ 2, फर्मुला हुन्छ इआर माइनस आरएफ, आरएफ भनेको रिस्क फ्री रेट है, is equal to यति यति गरेको छ अनि ER minus RF equal to 22.50 राख्यो। यहाँ न त इआर छ न त आरएफ छ, त्यही भएर फेरि ट्रेनर्स रेसियो यो डी म्युचुअल फन्डको लागि भइरहेछ है, डी म्युचुअल फन्डको लागि ट्रेनर रेसियो राखेको छ 15 is equal to ER minus RF यति होइन, is equal to अनि ER minus RF is equal to फेरि गरेको छ यहाँ ER माइनस RF त यहाँ त राखेको छ नि त 22.50, त त्यसलाई यहाँ हालिदिएको छ। अनि BD होइन, डेटको बिट्टा हालेको छैन, त्यो आएको छैन, त 15 अनि यो मतलब डिभाइड मल्टिप्लाई गरेर चाहिँ हाम्रो 1.50 आयो, ठिक छ। त्यसै गरिकन यसै सेम प्याटर्नले के म्युचुअल फन्डको पनि के गरेको छ, बिटा निकालेको छ 1.10। अब बिटा आइसके पछाडि 5%ले मार्केट डाउन हुन्छ त इक्विटीको भ्यालु कति कम हुन्छ त त्यो कुरा निकाल्दा खोजेको चाहिँ। अब decrease in value of equity, इक्विटीको value हाम्रो कतिले कम हुन्छ त मार्केट 5%ले डाउन हुन्छ दुइटैमा भनेपछि बिटा यसको 1.5 आयो अनि के म्युचुअल फन्डको 1.10, त 5 इन्टु 1.50 7.5%ले कम हुन्छ इक्विटी, अनि 5 इन्टु 1.10 5.5%ले इक्विटी कम हुन्छ यसमा। त अहिले क्यास इन ह्यान्ड त कति छ 0.71 अनि यसको कति छ 2.50, ठिक छ, यसमा त डाउट छैन। अर्को एक्सपेन्सेस पर मन्थ कति छ हाम्रो 0.25, एक्सपेन्सेस पर मन्थ हाम्रो कति छ 0.25। किन? किनकि 3 एनुअल एभरेज कस्ट भनेको छ नि, एनुअल एभरेज कस्ट हाम्रो कति हो 3 पर युनिट हो एभरेज कस्ट एनुअल। त 3 रुपियाँ चाहिँ वार्षिक छ भने डिभाइड बाई 12 गरेपछि 0.25 चाहिँ के हुन्छ हाम्रो प्रत्येक महिना चाहिँ खर्च लाग्छ रे, खर्च लाग्छ। यो कसरी आएको त भन्दाखेरि रुपिस 3 डिभाइड बाई 12, 3 रुपियाँ वार्षिक लाग्छ भने एक महिनाको 0.25 खर्च लाग्ने भयो। त हामीसँग क्यास कति बच्छ 0.46 अनि यहाँ चाहिँ 2.25। त्यसपछि इक्विटीको भ्यालु त अब कम गर्नु पर्यो, त इक्विटीको भ्यालु कति हुन्छ अहिले कति छ 70 होइन, अहिले यहाँ कति छ 70, 70को 7.5% कम गरेपछि कति हुन्छ त 7.5 कम गरिदिने जे आउँछ त्यो। त्यसै गरिकन यसको पनि 5.5% कम गरिदिने यहाँ जे आउँछ, अनि क्यास हामीले निकालेकै छ 0.46 अनि 2.25, त्यो कुरा यहाँ चाहिँ राखिदिने, टोटल यहाँ जति हुन्छ त्यति चाहिँ राखिहाल्ने हो। र यतिकै पनि यो के थियो एनएभी नै हो होइन र, यो सबै एनएभी त हो नि, पर युनिटमै हामीले क्यालकुलेट गरे हो, त्यही भएर यहाँ नम्बर अफ युनिटको काम छैन। त क्लोजिङ एनएभी हाम्रो चाहिँ एक महिनापछि हाम्रो एक्सपेक्टेड एनएभी कति हुन्छ 65.21 र 58.95। यो कुरा एकचोटि, यो क्वेसन पनि एलडिआर भयो, यसलाई पनि एकचोटि चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है त। ल त्यस पछाडि अब एउटा क्वेसन हेरौँ। हाम्रो यो क्वेसन जुन छ यो शार्प रेसियो र ट्रेन्डर्स रेसियो निकाल्नुपर्ने छ। यसको त खालि फर्मुला याद रहन्छ भने तपाईँ निकाल्न सक्नुहुन्छ, यसमा त्यस्तो धेरै के पनि गाह्रो भन्ने के पनि छैन है। ल अब एउटा लास्ट क्वेसन, यो चाहिँ तपाईँको 8 मार्क्समा आएको छ डिसेम्बर 19मा होइन, हेर्नु है त। यो हाम्रो के छ भन्दाखेरि यहाँ चाहिँ विष्णु फन्ड स्किमको सबै डाटाहरू दिएको छ अनि के केमा लगानी गरेको छ भन्ने डाटाहरू छ। त्यसैपछि हाम्रो 42 मिलियनको आउटस्ट्यान्डिङ पनि छ युनिट, मार्केट एक्सपेक्टेसन कति छ भन्दाखेरि 8.8%, ठिक छ। अनि सबैको चाहिँ सुरुमा एक्विजिसन डेटमा कति इन्डेक्स थियो र भ्यालुएसन डेटमा चाहिँ कति इन्डेक्स छ भन्ने कुरा दिएको छ। त यो इन्डेक्सले डिभाइड गर्ने, यो इन्डेक्सले मल्टिप्लाई गर्ने, भाइ पुराना इन्डेक्समा छ नि, यहाँ जति पनि इन्भेस्टमेन्ट गरेको छ त्यो सबै पुराना इन्डेक्समा छ, त यतिले डिभाइड गर्ने एउटाको लागि आउँछ, इन्टु क्लोजिङ डेटमा हामीले गर्दैछौँ त यो भ्यालुएसन इन्डेक्सले मल्टिप्लाई गरिदिने, सक्यो। रिक्वायर्डमा भनेको छ net asset value of the fund, त नेट एसेट भ्यालु निकाल्नु पहिला। इन्भेस्टमेन्ट इन सेयर फार्मास्युटिकल कम्पनीको 790 मिलियनमा को लगानी छ, त 790 मिलियन डिभाइड बाई 260 इन्टु 465। त्यसै गरिकन कन्स्ट्रक्सन कम्पनीको 310, त 310 बाई कन्स्ट्रक्सनको 210 इन्टु 450। त्यसै गरिकन सर्भिस सेक्टर कम्पनीको 560 डिभाइड बाई 275 इन्टु 480। यसै गरिकन हामीले सबैको गर्छौँ। त्यसै गरिकन लिस्टेड बोन्डको केसमा हाम्रो कति छ त मार्केट एक्सपेक्टेसन 8.84%। त यहाँ कति गर्ने 120 डिभाइड बाई 8.884 इन्टु 14 गरेर यसको भ्यालु आउँछ। अनलिस्टेडको के पनि भनेको छैन त 70को 70 हुन्छ। अनि टोटल एसेट त आइहाल्यो। अब यो सबको इन्डेक्सले क्यालकुलेसन एडजस्ट गरिसके पछाडि जुन टोटल एसेट आउँछ त्यसमा क्यास ब्यालेन्स पनि जोडिदिनुहोस्, माइनस एक्सपेन्स पेबल घटाइदिनुहोस् अनि हाम्रो नेट एसेट आइहाल्छ। ठिक छ कुराकानी? यसै गरिकन हो सबै इन्डेक्सलाई एडजस्टमेन्ट गर्ने, भ्यालु बोन्ड पनि आइहाल्छ, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट जोडिदिने, टोटल एसेट आउँछ, माइनस एक्सपेन्स पेबल घटाएपछि चाहिँ नेट एसेट आइहाल्छ। त net asset value of the fund आयो। यो आइसकेपछि net asset value per unit भनेको छ। त भाइ जति नेट एसेट भ्यालु आयो त्यसमै डिभाइड बाई टोटल युनिट गर्ने त हो नि, नम्बर अफ युनिट आउटस्ट्यान्डिङ। त 42 मिलियनको हामीसँग के रहेछ युनिट आउटस्ट्यान्डिङ छ, 42 मिलियनले डिभाइड गरेपछि ठ्याक्कै तपाईँको एनएभी पर युनिट पनि 98.97 पर युनिट आइहाल्छ। यो कुरा पनि क्लियर छ। त्यसपछि के भनेको छ भन्दाखेरि, त्यसपछि के भनेको छ, यदि हामीले पिरियड अफ कन्सिडरेसन 2 वर्ष मान्ने हो र म्युचुअल फन्डले 3 रुपियाँ डिभिडेन्ड डिस्ट्रिब्युट गरेको छ होइन, के अरे क्यास डिभिडेन्ड डिस्ट्रिब्युट गरेको छ भने net return, annualise net return कति हुन्छ त भन्ने कुरा भनेको छ। यदि पिरियडलाई चाहिँ 2 वर्ष मान्ने हो भने, 2 पिरियडको कन्सिडरेसन गर्ने हो भने। अब हेर्नु होला है, इनिसियल कस्ट हाम्रो कति पर्यो त? इनिसियल कस्ट हाम्रो कति पर्यो हेर्नुहोस् है, कस्टको कुरा गर्दैछ यहाँ, मार्केट भ्यालुलाई एडजस्ट गरेको होइन, कस्ट त 790 प्लस 310 प्लस 560 प्लस 340 प्लस 100, यो सबै गरिकन हाम्रो चाहिँ कति आउँछ त? 2100। यो सबैको कस्ट इन्भेस्टमेन्ट केमा? सेयरको कस्ट 2100 मिलियन, यो सेयरको कस्ट हो है, यो सेयरको कस्ट कति आयो त? 2100 मिलियन। त्यसै गरिकन यहाँ पनि हामीले लगानी गरेका छौँ, कति लगानी गरेका छौँ? 190 मिलियनको यहाँ पनि कस्ट रहेछ हाम्रो होइन, 190 मिलियनको यहाँ पनि कस्ट छ। टोटल कस्ट हाम्रो कति आउने भयो त? टोटल कस्ट कति आउने भयो त भन्दाखेरि 2290 मिलियनको टोटल कस्ट छ। एउटा पर युनिटको लागि चाहिँ कति त? 42 मिलियन हाम्रो युनिट छ भनेपछि पर युनिट कस्ट कति हुने भयो? 54.52, 54.52। अब हेर्नु होला, मेरो कस्ट यति परेको छ एउटा युनिट किन्दा, तर मेरो एनएभी अहिले कति छ? 98.97 भनेपछि त मलाई फाइदा छ, तिर्दा मैले यतिमा किनेको हो, तर मेरो एनएभी अहिले 98.97 छ भने मलाई त फाइदा छ। त अब हेर्नु होला है, मलाई रिटर्न क्यालकुलेट गर्नु छ नि, रिटर्न क्यालकुलेट गर्नु छ भने मैले रिटर्न लिन्छु। अब हेर्नुहोस्, रिटर्न पर युनिट क्यालकुलेट गर्दाखेरि के के कुरा कन्सिडर गर्ने त? पहिला त क्यापिटल गेन 98.97 माइनस 54.52, यो 44.45 को त मेरो क्यापिटल गेन नै आयो। डिभिडेन्ड मलाई उसले 3 रुपियाँको पर इयर भन्दैछ, 3.3 per unit per year, 3 per unit per year. त भाइ म त यहाँ पर युनिट क्यालकुलेट गर्दैछु नि, त पर युनिट त ठिकै छ ल, तर पर इयर छ भनेपछि 2 वर्षको कन्सिडरेसन गर्न भनेको छ, त 3 इन्टु 2, 2 वर्षको 6 रुपियाँ, त 2 वर्षको चाहिँ 6 रुपियाँ, जम्मा हामीसँग रिटर्न कति आउँछ 2 वर्षमा? 50.45, 50.45। अब यति हाम्रो चाहिँ के भएको छ त? 50.45 हाम्रो के भएको छ त भन्दाखेरि रिटर्न आउँछ, रिटर्न आउँछ होइन, 50.45 रिटर्न आउँछ। कति लगानी गर्दा त? 54.52 लगानी गर्दा, यति लगानी गर्दा हामीले यति कमाइरहेको छ भने डिभाइड बाई 2 गर्ने है, किनकि यो 2 वर्षको कन्सिडरेसन गर्न भनेको छ। यहाँ चाहिँ डिभाइड बाई 2 गरेपछि हाम्रो 46.27% के आउने हुन्छ त भन्दाखेरि रिटर्न आउँछ, ठिक छ। सो यो क्वेसनलाई पनि एकचोटि हेर्नु होला, यो एलडिआर नै भन्नुपर्छ यसलाई पनि, किनकि यो पनि क्वेसन दुईचोटि रिपिट भएको हो, तेस्रोचोटि पनि रिपिट हुन सक्ने चान्सेस छ। सो यसैको साथ हामी चाहिँ म्युचुअल फन्डको आइक्यानमा सोधेका सबै क्वेसनहरू भ्यायौँ। अब तपाईँहरू एकचोटि चाहिँ आफ्नो ले प्र्याक्टिस गर्नुहोला, हेर्नुहोला। ल आजलाई यति नै गर्छौँ। Thank you so much, take care, bye bye.